नमस्कार, मेरो नाम बाबा आमाले राखिदिनु भएको नाम चाहिँ सर्जु हो, आफैले राखेको नाम चाहिँ मेलोडी डट। कविताको शीर्षक बिर्खे सहरको रोड म्याप। सुनिँदैछ?
सुनिँदैछ।
यस कविताका घटना तथा पात्रहरू एउटा खोटाङ्गेको सहर भोगाइमा आधारित छ। कुनै यथार्थसँग मिल्न गएमा संयोग मात्र हुनेछ। समय लगभग झिसमिसे, एउटा ओह्रालो बाटो, डुब्दै गरेको घाम, पहेँलिएको निलो आकाश, चिसो चिसो हावा, सन्ध्या कोलाज। एउटा मान्छे हुतेर उकालो चढ्दै थियो। निहालेर हेरे, चिनिन। पछि लाग्यो सबै मान्छे बिर्खे नै त हुन्छ। निर्धक्क बोलाए, ए बिर्खे कहाँ हिँडिस्, ए बिर्खे कहाँ हिँडिस्? उटक्क अडियो, उटक्क अडियो, यसरी जसरी कोही अन्तर आवाज खोजिरहेछ। मेरो जवाफहरूलाई एकैछिने भने जसरी ऊ कोलाजमा देखेको काठमाडौँ निहाल्छ। म हेरिरहेछु, काठमाडौँ निहाल्दा उसका आँखाहरू रसाएका छन्। झन् झन् पर निहाल्दै जाँदा झन् झन् गहिरो भएको छन्। तर ऊ रुन आँटेको होइन, ऊ भावुक भएको छ, ऊ भावुक भएको छ। मेरो प्रश्न यति जटिल थियो र, मेरो प्रश्न यति जटिल थियो र उसका जवाफहरू यति भयभीत खालका छन्। उसले काठमाडौँ निहाल्दै गर्दा उसको मलिन आँखाहरूमा मैले स्पष्ट देखेको छु। उसको मायालु एक मुठ्ठा साग लिएर फुत्त गल्लीभित्र छिरेको छ, ताजा जिन्दगी बोकेर। उसको आमा प्रेसर कुकर, सिटी लागेको प्रेसर कुकर आगोमा बसाउँदै त्यही जिन्दगी पकाउँदैछ। उसका बाबु नयाँ पुराना कागजहरू मिलाउँदै त्यही जिन्दगी मिलाउँदैछ। अनि उसका मसिना भाइ बहिनीहरू भाँडाकुटी खेलाउँदै त्यही जिन्दगी खेलाउन खोज्दैछ। म उसको जिन्दगीको बारेमा सोध्छु भन्दा भन्दै ऊ बोल्छ, काठमाडौँ अब काठमाडौँ रहेन, साला काठमाडौँ अब काठमाडौँ रहेन। यहाँका चोरका खन्तीहरूलाई पूजा गर्ने बानी छ, तपस्या होइन। यहाँका महन्ते मुर्दाहरूलाई कुलत लागेको छ, अवस्था होइन। यहाँका पैसा पोजेहरूलाई संस्था चाहिएको छ, सेवा होइन। यहाँका मन्दिरहरूलाई भक्त चाहिएको छ, देवता होइन। बागमती, विष्णुमती र धोबी खोला देख्दा अब त रगत पनि रातो छैन जस्तो लाग्छ। बन्दै गरेको सडक छेउ उभिँदा विकास होइन विनाश जस्तो लाग्छ। बिआइसिसी अगाडिको अग्लो घर झर्दा त्यो क्रान्ति थिएन, अपराध थियो जस्तो लाग्छ। त्यो रगत लागेको बन्दुक खै कसले कहाँ पुर्यो, त्यो सपना बोकेको मान्छे खै कसले मार्यो। त्यो रगत लागेको बन्दुक खै कसले कहाँ पुर्यो, त्यो रगत सपना बोकेको मान्छे खोइ कसले कहाँ मार्यो। घरै पछि स्कुल कलेज छ, मान्छे शिक्षित बनेन। घरै पछि मन्दिर छ, मान्छे धर्मात्मा बनेन। साला काठमाडौँ काठमाडौँ रहेन। म उसको प्रसङ्ग बदल्नलाई भन्छु, तिमीलाई सहरले बिर्खे बनाएछ, मलाई पहाडले बिर्खे बनाऊ, बिर्खे बिर्खे मिलेर बिर्को खुलौँ। फेरि बोल्छ, काठमाडौँ कुनै रक्सी भन्दा कम छ, काठमाडौँ कुनै रक्सी भन्दा कम छ। अब त मुटु पनि कडा पत्थर जस्तै बनिसक्यो, बानो सानोतिनो पत्थरले कहाँ छुन्छ। साला काठमाडौँ कुनै रक्सी भन्दा कम छ। त्यसपछि मेरो कठुवा लगालग ठाडो घाँटी लगाएर ऊ भुतिएर उकालोतिर लाग्छ। म ऊ गएको बाटो हेर्छु। तिमीलाई सहरले बिर्खे बनाएछ, मलाई पहाडले बिर्खे बनायो। तिमीलाई सहरले बिर्खे बनाएछ, मलाई पहाडले बिर्खे बनायो। सायद तिमीले काठमाडौँ चाँडै छोड्यौ, सायद मैले काठमाडौँ आउन अबेर गरेँ। अब तिमी मेरो पहाड बुझ्दै गर, तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन सुत्केरी आमा रगत नपाएर मर्दा कस्तो महसुस हुन्छ भनेर। एपेन्डिसाइटको बिरामी किडनी बेचेर हेलिकप्टर चार्टर गराउँदा को बचाउनु को मार्नु भनेर तिमीलाई थाहा छैन। पछि कुनै दिन भेटौँला अनि तिम्रो सहरभन्दा भिन्न, मेरो पहाडभन्दा भिन्न एउटा बिर्खे सहर बनाउनु पर्छ, एउटा बिर्खे सहर बनाउनु पर्छ।